के रमाइलो ठाउँमा आज हाम्रो सुटिङ परेको छ। विष्णु खत्री सरको गीतको सुटिङको लागि हामी यसरी ठाउँको नाउँ पनि थाहा छैन, खोइ कहाँ हो कुन्नी, आइरहेका छौँ। जति हिँड्यो त्यति राम्रो, जति हिँड्यो त्यति रमाइलो, जति हिँड्यो त्यति घमाइलो चाहिँ अलि भन्न मिलेन, किनभने घाम लागेको छैन। अगाडि कुहिरो चाहिँ दौडिरहनु भएको छ। हाम्रा यहाँतिर बाघ जस्ता ढुङ्गाहरू हुनुहुन्छ। ताल नि यहीँ पनि त छ नि, ठुलो पानी आउने तार बन्ने रहेछ। यहाँ अलिअलि पानी जमेकोले ताल भन्न पाइयो। हाम्रो अरू साथीहरू कोही हिँड्न सकेको छैनन्, कोही जाडोले कामेर हिँडिरहन्। बडो रमाइलो छ यहाँको दृश्य। पारी पाखामा घाम लागेर निलो आकाश त्यता देखिरहेछ। त्यसै गरी सर के घाँस होला है यो, के घाँस पलाइरहेको हो। हामी गइरहेका छौँ अगाडि। यसरी अगाडि बढ्ने क्रममा अगाडि कुहिरो दाजु रुर्र उड्नु भएको छ। हामी त्यो कुहिरो दाजुलाई समाउन मन लागिरहेछ, तर सकिँदैन। सरोज, कुहिरो त क्या स्पिडमा गइरहेछ त
क्यामेरा लिन चाहिँ बवालै हुन्थ्यो।
है। अब के गर्ने, चिलिम परेन, चिलिम पऱ्यो।
अब हेर्नु न, यो के के खिच्ने हो थाहा छैन।
त्यहाँ
भइसक्यो, मान्छेको खिच्ने भइसक्यो।
जाँदाखेरि फुलिहाल्छ, नफुलेको हुन्छ, दुःखै हुन्छ नि, यत्रो दुःख गरेर आएको हो कि होइन?
यो त बिहान आउनु ठाउँ रहेछ।
हो त नि।
बिहान आयो त खिच्दै खिच्दै गएर दुईजना।
साथीहरूले यस्तो ठाउँमा जाने पनि भनेनन्, लाने पनि भनेनन्। विकास शरीरमा लिएर आए, ल्याउनु त राम्रो ठाउँमा ल्याए, तर यस्तो ठाउँमा
जाडो नि छ। पुरा
आजको अवस्था अलिक पीडात्मक छ। एकदम जाडो ठाउँमा पातलो लुगा लगाएर आइयो।
हातमा काँडा उम्रेर हेर्नु त यहाँ यस्तो भइरहेछ सुन्नेको
हातमा काँडै उम्रियो। अलि पछि के उम्रिने थाहा छैन, अहिले काँडा उम्रियो।
होइन, अर्को त सबैको भइसक्यो,
के भइसक्यो?
सबैको दुलही
ए के फुल हो यसरी फुलिरह, यो फुल फुलिरहेछ, पक्कै पछि चौरो होला। आहा, ढुङ्गाले नमस्ते गरे जस्तो लाग्न थालेको भए के भयो? ल नमस्ते छ यो ढुङ्गालाई पनि। ल यहाँ चाहिँ गोठ हो नि त यो सर, रहेछ नि त यो।
पछि बढी गर्मी भएको हेर्न लाग्छ कि
त्यो त सानो हाम्रा केही साथीहरू माथि माथि सैलुङमा आउनेलाई भने जस्तै मलाई त सैलुङको झल्को आइरहेछ नि यहाँ त।
सैलुङभन्दा राम्रो रहेछ, सैलुङभन्दा राम्रो खिच्न सक्यो भने चाहिँ बबालै भेट्छ।
सैलुङको है हाँडी सर गुडेर के तल पुग्दाखेरि बडो मजा होला जस्तो देखिने कि। यो अहिले भर्खरै खुल्दै गयो नि त।
हामी कता लाग्यो नि त, कता के भयो थाहा भएन अहिले।
पोखरी नै उता हो, अनि सबै लुटो देखाउने कि यो त कहाँ हुनु भन्ने हो। ए कुहिरो आउने ठाउँ यसरी तलबाट कुहिरो यस्तो भुत्तिएर आएको रहेछ।
कस्तो खाले
त्यहाँ गुराँसको रुख छ एउटा, ऊ तल एउटा छाप्रो पनि देखियो, गोठमा गोठ है।
पिङ्क कलरको गोठ गोठ
यसरी कुहिरो भुत्तिएर आउने ठाउँ रहेछ यो। रमाइलो छ यात्रा।
होइन, हामी कुन साइड हिँड्यो हिँड्यो अब त्यो हामी त यो म त यो अब त्यहाँ पुग्यो भने त पुग्नु सक्दिनँ त।
यही साइड हो भनेको नसके बस्नु सर छ्याप चलाएर के हो त।
ए हो, ऊ त्यहाँबाट ऊ त्यताबाट त्यता झर्ने हो कि, अनि हामीले त्यहाँबाट देखाएको त्यता हो नि।
खोइ किन बुढा तेरोसँग त हिँडेको साँच्चीकै यो त अभूतपूर्व ठाउँ रहेछ नि त, अभूतपूर्व ठाउँ।
मोटर बाटोको उहाँ कहाँ छ हेर्नु, उहाँबाट हिँडेर भने देखाउनु, उहाँ उपारी देखाउनु।
हामी ऊ त्यो पारीको मोटर बाटोबाटै हिँडेर यो यात्राको क्रममा यहाँ आइपुगेका हौँ। यस्तो रमाइलो ठाउँमा त आउनु पर्यो नि।
मान्छेहरू आउँदैछ नि, देखाइदिनुहोस्, टावर त्यहाँ छ।
ए टाउरो त्यहाँ छ, दाउरो यता छ।
म यता छु,
हाम्रो कृष्ण दाई दमले
म यता छु। दमले पुरा सेन्टी फ्ल्याट हुन लाग्यो।
धन्य सेन्टी फ्ल्याट हुन लगाएर बस्दै बस्दै आउनु बिचरा गाह्रो छ। आफ्नो हातमा ज्याकेट नभएर अर्काको मागेर लाएर आउनु भएको छ।
माया यस्तो बिजोग छ हेर्नुहोस्।
बिजोग छ दाईको आज।
मेरो नि बिजोग भएको थियो, कन्त बिजोगै भएको थियो। धन्न एकजनाको कसको मागेर लाएर हिँडेको छु र जाडो चाहिँ भएन, नत्र भने त आफै म नि यतिखेर सेन्टी फ्ल्याट त भइसकेको थिएन होला, तैपनि जाडोले कक्रक्क परेर उधुमै दुःख पाइन्थ्यो। राम्रो सरर हो हावा चल्यो लाँकुरीको
हामी त्यहाँबाट आएर त्यहाँ उभिएर अनि यता लाग्यो।
हो नि।
शनिबार रात हामी यो त्यसै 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 जाने हो नि त।
है, अहिले त यता पनि झर्ने ठाउँ होला।
बाटो छ त्यहाँ, तर भिरको बाटो।
भिरको बाटो हामीले यसो भिरको बाटो देखाइँदैछौँ। मैले भिरको बाटो देखाउँदैछु यसरी सरर कहाँ हो कहाँ।
हजुर अहिले लडिसक्नु भएको छ, फेरि छेउमा नजानुहोस् त।
होइन, म त्यस्तो लडे पनि उठिहाल्ने मान्छे हो। मलाई त्यस्तो भिड ढाडा काँडाले कुनै असर गर्दैन।
लड्यो फेरि हामी जान सक्दैन। तल्लो बाटो छ, भिरको बाटो हो।
भिरको बाटो हाम्रो साथीहरू पछाडि आउने क्रम जारी छ। उहाँहरू अलि हिँड्न नसक्ने वर्गमा पर्नुहुन्छ, हामी मध्यम वर्गमा पऱ्यौँ। अनि अलि छिटो हिँड्नेहरू चाहिँ अगाडि जानुभएको छ।
पोखरी आइपुग्यो है।
पोखरी। हाम्रो बक्खु लगाउने दाइलाई गाह्रो छ आज।
एकदम गाह्रो छ, हिँड्नु नसकेको सेन्टी फ्ल्याट। अब हेर्नुहोस् त्यहाँ पुग्नु के हुन्छ थाहा भएन।
केही हुन्न दाइ, केही हुन्न।
पुगिन्छ कि पुगिँदैन।
त्यस्तो अशुभ नबोल्नु न दाइ, भर्खर 60 वर्ष काटेको बेलामा त्यहाँ कुहिरो बडो द्रुत गतिले कुदिरहेको छ। अब यहाँ एकदम राम्रो पोखरी छ अरे भन्ने सुनिरहेको छु। त्यो पोखरी देखाउनको लागि म एकदम आतुर छु। आदरणीय दर्शक महानुभावहरू, म पोखरीको लागि अगाडि बढ्दैछु। कुहिरो जहाँसम्म हुत्तिएर आइरहेछ त्यही ठाउँमा पोखरी छ भन्ने मैले बुझेको छु। अब यहाँ पोखरी पनि देख्न पाइन्छ। गोठ छ अरे, पोखरी छ अरे सुनेको कुरो है। अब आफ्नै आँखाले प्रत्यक्ष देखिन्छ। ओहो, देखियो देखियो देखियो, वा यो हो नि त स्वर्गको एउटा टुक्रा भनेको। आहा, यतातिर गोठ, यतातिर अर्को पहाड, यतातिर हाम्रा साथीहरू।